477 दिन भयो। यो किताब एउटा किताब छ, मेरो आत्मकथाको किताब। यो किताब बेच्दै हिँडेको आज 477 दिनमा यहाँ छौँ र अहिलेसम्म हामीले यो 43औँ जिल्ला हो झापा जिल्ला। झापा जिल्ला सिद्धिएपछि अझै 34वटा जिल्ला बाँकी रहन्छ। हरेक जिल्ला नछोड्ने भनेर अनि यो धेरै व्यापार गर्ने भनेर यो सकेसम्म धेरैभन्दा धेरै किताब बेच्ने र धेरैभन्दा धेरै पैसा जम्मा गर्ने भनेर यो अभियान चाहिँ चालेको छ। अब पैसा त जम्मा गर्ने, तर के को लागि पैसा जम्मा गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूलाई कसै कसैलाई थाहा छ होला। यो किताब बेचेर अहिले हामीले अहिलेसम्म कति पैसा जम्मा गऱ्यौँ त्यो भन्छु पहिला। यो किताब बेचेर यो किताब बेचेर अहिले हामीले 2,20,000 भन्दा बढी कपी किताब चाहिँ बेचेर करिब करिब 12 करोड रुपियाँ जति यो खर्च घटाएर यति पैसा जति चाहिँ जम्मा गऱ्यौँ। अब यो पैसाले अहिले हामीले एउटा कारखाना चलाइरहेको छ र यो कारखाना प्राइभेट कारखाना होइन, हाम्रो आफ्नो कारखाना होइन। यो कारखाना नेपाल सरकारको कारखाना हो, वीरगन्जमा छ। कारखानाको नाम हो वीरगन्ज कृषि औजार कारखाना। तर सरकारले यो कारखाना चलाउन नसकेर बन्द गरेको 30 वर्ष भएको थियो। 30 वर्षदेखि बन्द भएको कारखानालाई अहिले यो किताब बेच्दै आएर बेच्दैछौँ हामी। त्यो कारखानालाई मर्मत गरिसक्यौँ, राम्रो भएको छ, धेरै राम्रोसँग चल्दैछ अहिले। र नयाँ मसिनहरू पनि किनेर किसानहरूको लागि चाहिने।